यो पियाज कस्तो राम्रो छ। यो पियाज नि।
ए।
साह्रै राम्रो छ।
बोइल गर ल।
हुन्छ, बोइल।
फ्राई नगर। मजाले धोइराइ पारिदिन्छु, काटिदिन्छु हो।
हजुर।
मजाले बोइल गर। पानी हालेको छु यहाँ।
हालेको छ। ठिक ठिकै यो काटिदिनुहोस् ल। ठुलो पनि होइन, सानो पनि होइन, ठिकै।
ओके, सुरु गरौँ। मजाले।
लसुनको अचार बनाउनु।
लसुनको अचार बनाउनु, मजाको पिरो लसुनको अचार चाहिँ आज चिकनको सुप बनाउँछु होइन यो?
सुप बनाउँछु, कोदोको ढेँडो बनाउँछु।
कोदोको भात बनाउँ, कोदो र भात मिलाएर हो। ठुल्ठुलो काट्नु रे?
ठिकैको, ठुलो पनि होइन।
ठिक।
मसिनो चाहिँ होइन।
Okay madam.
Medium size.
Okay madam. लौ त, त्यसो भए काटौँ त फटाफट। यो ब्रोइलर चाहिँ एकैदममा छिन्यो भने खालि राम्रो पिस बस्छ।
हजुर।
त्यत्रो हेर।
हजुर।
ठिक छ?
ठिकै छ, ठिकै छ यति।
ओके बा?
ओके बा।
ओके बा?
ठिक बा, ठिक बा।
हो, हो। यसरी राख्नु कि?
अलिक सानो।
एक त्यो सेप निकाल्नु?
हजुर।
ओके। ल। पखेटा पनि ठुलो राख्दिनँ कि?
होस्, सानै सानै पार्नुहोस् ल।
सानो पार्नु?
हजुर। सानो भन्दा पनि दुई पिस।
तिमीलाई त पखेटा र एउटा फिला भए भइहाल्छ है।
भइहाल्छ। चाहिँ साह्रै मनपर्छ मलाई।
सन्तोकेको छ मेरो बुढी त। एकपट्टिको फिला र एकपट्टिको पखेटा भए भइहाल्छ। पानी पनि उम्ल्यो, अब बसाइदेऊ त्यो ल।
हुन्छ, म बसाइदिन्छु अब।
नुन लगाउने?
नुन अलिकति लाउँछु। मिहिन भयो।
मासु पनि टक्कै उम्ल्यो, अब निकाल्दा हुन्छ है?
हुन्छ, निकाल्दा हुन्छ।
भयो बेना?
अब भएछ, अलिकति 2 मिनट जस्तो राखेर चाहिँ निकाल्छु। यत्तिकोमा निकाल्दा ठिकै हुन्छ।
ल, निकाल न अन्त, भयो भने त निकाल्दे। अचारको लागि टमाटर।
अचार टमाटर पनि पाकेछ, यो टमाटर निकालिहाल्छु। यसलाई पनि निकालिदिन्छु। एउटा झुम्रो। मासु पकाउँछु। मासु पकाउँछु। मजाले बनेको छ। भातको पानी पनि बचाउनु पर्यो। गर्छ। बिस्तारै अब। चलाइदिनुहोस् त।
वाउ, दामी दामी। Yummy, yummy, yummy.
बिस्तारै आगो लाउनुपर्छ, नभए डढ्छ।
यो दाउरा चाहिँ साह्रो धुवाँ गर्छ।
पानीले भिज्यो होला नि त, बाहिर राखेको थियो एउटा। फुलाउनुपर्छ।
उम्लिँदै गर्दा चाहिँ कोदोको पिठो हाल्नु?
हजुर। यो चाहिँ मिक्स।
लाउने बेला भयो अब।
लाउने बेला भयो।
दामी हुन्छ नि त्यस्तो।
दुङदुङे पत्ता साह्रै मिठो हुन्छ है।
हजुर, सुपहरूमा मिठो हुन्छ नि, कुखुराको मासु, यो ब्रोइलरहरूमा साह्रै मिठो हुन्छ।
स्याउ।
भात लाग्यो, अचार बनाउनुपर्छ। अब सुप लगाइदिन्छु,
वाउ,
सबै लगाइदिन्छु ल यति।
सबै लगाऊ, सुप खानु मन लागिरहेछ।
पुरा त्यो आएछ है चिचिमी है।
छिछेमिरा भन्छ यसलाई।
अब अचार पिस्नु पर्यो।
कस्तो आयो छिचिमे किरा त आम्बौ।
त्यही त,
यहाँ माथि त मुसलाई मुसला पो हो
च्याउ पलाउँछ बर्खामा।
त्यहाँ।
हजुर, त्यस्तो उम्रेकोमा च्याउ पलाउँछै पलाउँछ, त्यहाँ त पलाउँछ पनि त। ऊ अझै चरा आइराखेको छ।
कल्चुडाहरूले कम्ता खाने।
खाना पस्केको ल,
पस्क खाइदिउ, आज त हाम्रोमा स्पेसल खाना छ।
नेपालीको स्पेसल खाना।
वाउ, लसुनको अचार है।
लसुनको अचार
सुप सुपवाला।
सुप तातो, म त उचाल्नै सकिनँ, पुरा तातो छ है।
वाउ, तातो तातो खाइहाल्नुपर्छ। धन्यवाद प्रभुजी। खाउँ ल,
हजुर,
अडिलो खाना खाउँ। मिठो
भयो है।
अचार पनि दामी भएछ।
लसुनको अचारसँग दामी हुन्छ।
स्वाद पऱ्यो।
हजुर, कुखुराको मासुसँग मिठो हुन्छ हो अँध्यारो, मिठो हुन्छ हो यसरी। उचाल्नु सकिनँ, पुरा तातो रहेछ।
पेला चमचले हालेर खाउ न त।
अचार दामी भएछ, मजाले पाकेको छ है ढेँडो।
सुपर दामी।
दामी भयो।
अब एक दिन आँटाको खानुपर्छ ल।
आँटाको?
हजुर।
यस्तै?
यस्तै नै। मलाई ढिँडो साह्रै मनपर्छ आँटाको पनि।
चिकन सुप पनि कस्तो दामी भएको छ नि। वाह। अचारहरू त्यस्तै दामी फेरि हो।
लसुनको अचार साह्रै मिठो छ।
बुढीको हात त के हो के हो।
यो पनि आमाले बनाएको याद पायो। आमाले बनाएको याद पहिला क्या। अन्त आमाले यसरी बनाउनुहुन्थ्यो।
आमाले?
हजुर।
अलिकति खानु ड्याम्मै हुनेछ है।
ड्याम्मै हुन्छ नि। अरिलो न अरिलो पो हुन्छ त, फेरि भोक लाग्दैन नि।
स्वाद पऱ्यो बुढी। कस्तो मिठो भयो। ड्याम्मै पनि भयो।
हजुर।
दामी खानु भयो। दामी भयो बुढी। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई पनि धन्यवाद, मिठो भयो।